खुलेर जिउनुहोस् जिन्दगी, जबसम्म मृत्युले अँगाल्दैन तपाईलाई। छोडिदिनुहोस् सारा चिन्ताहरू, बिर्सिदिनुहोस् सारा दुनियाँ जसले तपाईलाई बार बार चोट दिइरहन्छन्। कसैले ईर्ष्या गर्नु जरुरी छैन यहाँ, कसैले ईर्ष्या गर्नु जरुरी छैन यहाँ, किनकि यो दुनियाँमा सबैलाई भगवानले केही न केही दिइरहेको हुन्छ। माफी मागौँ कसैसँग अनि माफी दिनुहोस् कसैलाई, माफी मागौँ कसैसँग अनि माफी दिनुहोस् कसैलाई। कहाँ जानु छ र हजुर यति ठुलो घमण्ड लिएर? दुनियाँले के भन्छन् भनेर सोच्न बन्द गरिदिनुहोस्। अरे दुनियाँले के भन्छन् भनेर सोच्न बन्द गरिदिनुहोस् अनि जीवनभर मस्त रमाइलो गर्नुहोस् अनि सारा चाहना मन लगाई पुरा गर्नुहोस्। अरे बिर्सिदिनुहोस् सारा दुनियाँलाई, बिर्सिदिनुहोस् सारा समाजको बन्धनहरूलाई अनि बिर्सिदिनुहोस् तपाईँको उमेरलाई, किनकि मैले 20-20 वर्षको बुढालाई नै देखेको छु र 80 वर्षको लक्का जवान पनि देखेको छु। साथीहरूसँग खुब मजा गर्नुहोस्, आफ्नो परिवारसँग घुम्न जानुहोस्, प्रकृतिसँग खुब मजा लिनुहोस् अनि गीत सङ्गीतमा मजाले झुम्नुहोस्। म त भन्छु जहाँ मौका मिल्छ नि त्यहाँ दिल खोलेर नाच्नुहोस्, किनकि जीवन र मृत्यु हाम्रो हातमा हुँदैन, तर यो बीचमा कसरी जिउने त्यो त तपाईँहरूको हातमा छ नि। बडो मुस्किलले हामीले मानव जीवन पाएका छौँ, हो साँच्चै बडो मुस्किलले हामीले मानव जीवन पाएका छौँ। के थाहा यो कर्म देखेर भोलि भगवानले हामीलाई फेरि यही जीवन दिन सक्नुहुन्छ कि? त्यसैले त साथीहरू दिल खोलेर जिउनुहोस् अनि दिल खोलेर हाँस्नुहोस्।